जय मसीह सलोम, जय मसीह सलोम, जय मसीह सलोम। प्रभु येशूको जय होस्, तपाईँ र मेरो भलो होस्। फेरि मैले यो अर्को भिडियो बनाइरहेको छु जुन चाहिँ तपाईँ र मेरो लागि अति नै इम्पोर्टेन्ट, अति नै शक्तिशाली छ है। अनि यो चाहिँ तपाईँ र मैले जान्न धेरै आवश्यक छ। आज मेरो यस सन्देशको शीर्षक छ, के कुराले विश्वासीहरूलाई प्रभु येशूलाई धेरै प्रेम गर्ने बनाउँछ। ओके, सुरु गरौँ है त। लूका 7:36-50 हेर्ने हो भने त्यहाँनिर के भएको छ भने एउटा सिमोन नाम गरेको फरिसीले प्रभु येशूलाई आफ्नो घरमा खानाको निम्तो दिएको कारणले गर्दाखेरि प्रभु येशू त्यसको घरमा आउनुभएको छ। जब प्रभु येशू त्यसको घरमा आउनुभयो अनि प्रभु येशू त्यहाँ आउनुभएको खबर सुनेर एउटा व्यभिचारिणी स्त्री त्यहाँ आउँछ र प्रभु येशूको पाउनेर बसेर आँसु झार्दै रुन्छ र अनि त्यो आँसुले प्रभु येशूको पाउलाई भिजाएर आफ्नो केशले पुस्छ। त्यो कुरा चाहिँ फरिसी सिमोनले हेरिरहेको हुन्छ अनि त्यसले मनमा नै प्रभु येशूलाई भन्छ, यदि यिनी अगमवक्ता हुँदा हुन् त यो स्त्री कस्ती छी भन्ने थाहा पाउनुहुन्थ्यो। प्रभु येशू अन्तर्यामी पनि हुनुहुन्छ, उहाँले कसको मनमा के चलिरहेको छ भन्ने कुरा उहाँ थाहा पाउन सक्नुहुन्छ। अनि फरिसी सिमोनको मनमा चलिरहेको कुरा प्रभु येशूले थाहा पाएर भन्नुहुन्छ, सिमोन तिमीलाई मैले केही भन्नु छ। अनि सिमोनले भन्छ, भन्नुहोस् गुरुज्यू, म यहीँ छु। अनि प्रभु येशूले एउटा दृष्टान्त भन्नुहुन्छ। एउटा साहुकारको दुईटा ऋणी थियो, एउटालाई उसले 50 रुपियाँ दिएको थियो र अर्कोलाई उसले 500 रुपियाँ दिएको थियो। जब यी दुइटैले ऋण तिर्न नसक्दा साहुकारले दुइटैको ऋण क्षमा गरिदियो। अब भन सिमोन, यी दुई मध्ये कसले बढी प्रेम देखाउला? अनि सिमोनले भन्छ, गुरुज्यू, मेरो विचारमा जसको बढी ऋण क्षमा भएको छ त्यसैले बढी प्रेम देखाउला। अनि प्रभुले भन्नुहुन्छ, तिमीले ठिक विचार गर्यौ। अनि प्रभु येशूले स्त्रीतिर हेर्दै भन्नुहुन्छ, यसले मलाई बढी प्रेम देखाई किनभने यसको पाप बढी क्षमा भएको छ। प्रिय हो, यदि तपाईँ चाहनुहुन्छ कि विश्वासीहरूले प्रभु येशूलाई प्रेम गरोस् भन्ने चाहनुहुन्छ भने उनीहरूलाई पाप नगर, तिमी यस्तो नगर, तिमी उस्तो नगर, तर परमेश्वरलाई प्रेम गर भन्ने होइन कि तर तिम्रो पापहरू धेरै क्षमा भएका छन् भन्नुहोस् उनीहरूलाई। तिम्रो हिजोका पाप, आजका पाप र भविष्यका पापहरू पनि धेरै पापहरू क्षमा भएका छन् भनेर भन्नुहोस् तिनीहरूलाई। अनि हेर्नुहोस् तिनीहरूले कसरी प्रभुलाई प्रेम गर्न थाल्छन्। जब उनीहरूले प्रभुलाई प्रेम गर्न थाल्छन्, उनीहरूले पापलाई घृणा गर्न थाल्छन्। बुझ्नुभयो?